फोटो खिचिदिएको।
ठुली र कान्छीको भेनाले फेरि यिनीहरू फेरि लागेछन् भनेर फेरि भन्नुहुन्छ है आज। कुन क्याफे भनेर जिस्केर थाल्नुहुन्छ होला नि फेरि भेनाले। मोनालिसाको कस्तो मजाले बनाएको रहेछ।
खोइ अलिक माथिबाट यसो गरेर भिडियो बनाउनु, यसो गर होइन, अनि यता मेरो घुमा।
कसरी यसरी
आजकल के अरे बिहेमा पनि ऊ भन्दा पनि धेरै स्लो नै हुन्छ अरे, कता के हो त्यो बिहे नै बिर्सिरहेको हुन्छ अरे, त्यस्तै काट्नु छैन भिडियो घुमा घुमा।
हेर्दा थाहा हुन्छ।
अब
कान्छीको भन भन सुनौँ है। घुम घुम सबै अल्छीले निन्द्राले आँखा जान लागेको छ कि आज।
हुनु चाहिँ
ए केटीहरूको फोटो सेसन चल्यो है। ब्याकग्राउन्डमा चाहिँ यस्तो रोमान्टिक गाना बज्यो कि। ल यहाँ हाम्रो ठुली मोडलवाला हम
कति राम्रो राम्रो माछा।
अलिकति सँग हेर्न अलिक
चाहिँ इधर है, यता हुनुहुन्छ अर्की। मलाई चाहिँ यो मन पर्यो क्या मोनालिसाको। ओ कफीबाट पो भनेको रहेछ त्यो। दामी। वाउ त्यस्तोहरू रहेछ, दामी क्या। ड्रिम्सहरू, प्लान्ट्सहरू सबै नेचर र केटीहरूको फोटो सेसन चल्दै सकेन है सकेन। फोटो सेसन जता गए पनि फोटो सेसन गर्नेहरू। राम्रो एङ्गल बनाएर खिचिदियो है कान्छीको फोटो।
मिट लगाइदिनु न ल भाइ।
पासवर्ड कि तपाईँको 1 देखि 9सम्म।
खिचेक ए
को चाहिँ 5 मोमो पनि
ल यहाँनिर कफी लभरहरू, म चाहिँ हेर्दै थुक्निल्ने।
कफी त साँच्चै मिल्दै भएछ अब। साह्रै कफी खाने होइन,
साह्रै कफी खाने मान्छे अहिले मलाई चाहिँ प्रतिबन्ध छ कफीमा,
किन अरे
त्यसकारण यसमा ऊ हुन्छ नि त धेरै के अरे
नराम्रो
कफी हुन्छ?
हो त्यो भएर चाहिँ निन्द्राहरू लाग्दैन भनेर क्या।
म जस्तो फेरि बेलुका सुत्ने बेला खाँदा नि केही पनि हुँदैन।
अन्त निन्द्रा लाग्दैन भन्छ, बरु मलाई एक्सट्रिम खायो भने चाहिँ लाग्दैन।
कहिले कहिले त खाँदा हुन्छ होला हौ जस्तो पनि लाग्छ, तर अब त्यस्तो खाउँ खाउँ त्यति साह्रो त ऊ हुँदैन भनेको मात्रै हो। लाइट मागिरहेछ क्या अझै धेरै मधुरो आइरहेछ।
यहाँ नबिगार्न एकछिन यता।
ल हामी चाहिँ यहाँनिर आज पनि 3जना दिदीबहिनीको उपस्थित छ। आज चाहिँ कफी, अन्ली कफी, मेरो चाहिँ ginger and hot lemon, ginger hot lemon with honey भनेर यहाँनिर hot lemon with honey, honey no money के अरे। लु अब तिमीहरूको म बनाइदिन्छु ल।
होइन।
कफी डेट, कफी डेट है।
कफी
यो चाहिँ कस्तो मजाले राखेको रहेछ यहाँनिर। यो पिस लिलीहरूलाई चाहिँ मजाले पानीमा राखेको रहेछ क्या यहाँनिर भाइले।
जुस त हाम्रोमा हुँदैन। त्योहरू पनि अहिले जाडोले गर्दा
मैले त अस्ति पनि खिचेको हो, एकचोटि खिच्नु त
कि चिसो कफी।
खिचिसकेको अस्ति आएर केटाकेटीहरूसँग।
के चाहिँ हुन्छ फेरि पनि होला के बनाएर।
अनि तरलमा त सयचोटि तरलमा त भिडियोमा तरलमा छ होला त।
तरलको मात्रै कति आएको आइआएको आइगर्छ। ल यो चाहिँ एकदम क्युट लाग्छ है यहाँको डेकोरेसन चाहिँ। वास्तवमा भन्दाखेरि चाहिँ यो क्याफेको मलाई यो सबैभन्दा यहाँको चाहिँ मनपर्छ है। उर्लाबारीभरिको होइन, डेकोरेसन राम्रो छ नि उर्लाबारीभरिको क्याफे मध्येमा चाहिँ यहाँको डेकोरेसन एकदम राम्रो छ।
आज नसुतेर कि क्या हो सबै।
ल यता हामी जान्छौँ यता घुमो घुमो भिडियो बनाएको कहाँ घुमो घुमो।
बनाएको। कति राम्रो हो यस्तो चाहिँ मलाई पनि पाल्नु मन लाग्छ हौ।
अब चाहिँ फोटो खिचेर पनि सबैजना अगाएर यहाँनिर बसिरहेका छन्। यता ठुली कुमारी कान्छी सबै गलेर गलेर आँखा यस्तो भइरहेछ।
यहाँ बसिरहेछन् यहाँनिर
ओइ किमा नुडल्स खाने कान्छी मगाएको?
के को वेटिङमा बसिरहेछन्।
ल अब किमा नुडल्सकोमा अनि त्यस पछाडि चाहिँ हामी निस्किन्छौँ यहाँदेखि है त।
किमा नुडल्सको पर्खाइमा आइ पनि सक्यो।
हामी चाहिँ जता नै कान्छी मात्रै हो।
यहाँनिर खाँदैछिन् कान्छी बहिनी, भर्खर भर्खर खाना खाएको भएर चाहिँ यहाँनिर
अनि भिडियो बनाउनु म मुकबाङ गर्नु।
कान्छीलाई राख्नुपर्छ
मुकबाङ, कान्छीको मुकबाङ आज कस्तो छ?
मिठो रहेछ, मिठो पाउनु रहेछ, मिठो पाउनु रहेछ।
खाएको खाइ चिज नि मिठै छ, पिरो कतिको छ।
कस्तो मिठो छ। म बनाइदिन्छु ल।
ल ट्राई गरौँ है, होस् है म त। आज चाहिँ मिठो भएर चिल्लै भयो यहाँनिर प्लेटै
म त फोटोमा बिजी छु।
चिल्लै भयो चिल्लै। ल यहाँबाट चाहिँ निस्क्यो है हामी चाहिँ अब खुम क्याफेबाट। यहाँनिर दुईटा सिस्टर्सहरू। युट्युबमा
केटीहरूको खै कति देखेन त नि।
53.55, झन्डै 54 म अहिले मोटाएको छु हौ। 1-2 केजी नै मोटाइसकेँ म,
मेरो हेर ल, मेरो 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 खै छोड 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 छोड
1-2 केजी नै मोटाइसकेँ म। ल चप्पल झिक्नु।
चप्पल नझिके पनि
59
फेरि अहिले त धेरै देखायो त एकछिन पख जेरमा ल्याउनु।
58 यो बोकेपछि त धेरै
बिस्तारै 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 बिस्तारै
यो सबै बोकेर चाहिँ अनि कहाँबाट हुन्छ?
बिस्तारै।
किन तँ बढी थिएछौ?
खुसी भएको हेर न, कम वेट देखायो भनेर। यहाँनिर चाहिँ ठुलीको मेडिसिन लिनु लगाएको है हामी चाहिँ। यो चाहिँ बस पार्क होला, बस पार्क जस्तो देखेछ। ल
एउटा त बनाउनु पर्यो नि त।
ओके ओके, म भिडियो लिँदै हिँड्दैछु। यिनीहरूको भिडियोग्राफर। हिजो अस्तिदेखि हामी चाहिँ यहाँ उर्लाबारीको खै कतातिरको साइडमा हिँडिराखेका छौँ, बरगाछी चोकतिर। बरगाछी चोकतिर। तेरो कपालको कलर त दामी दिँदो रहेछ नि घाममा, फेरि साइन त कान्छु।
घाममा मात्रै दिन्छु, तर पहिला त घाम पनि
चेरी रेड लगाएर राम्रो देख्छ होला तँलाई त, नक्कली नक्कली खालको अनुहार छ कि।
मलाई त कलर त उ पो लाउनु मन परेको,
कस्तो
पर्पल पिङ्क मिसाएर, पर्पल र पिङ्क मिसाएर राम्रो आउँछ नि।
कस्तो अरे पर्पल र पिङ्क कस्तो आउँछ? ल अहिले चाहिँ अब हामी यहाँनिर मकै, अब यो सिजनमा नि मकै रहेछ। अनि मकै खानलाई चाहिँ त्यो पोलेको खानालाई चाहिँ यहाँ ठुली माइलीले रहर गरे, त्यही भएर यतातिर लाग्दैछौँ है हामी चाहिँ। यहाँनिर छौँ। सेलरोटी त नखाने, वाक्कै भइरहेको छ वाक्कै। यहाँ मकै चाहिँ खाऊँ न बरु,
मकै चाहिँ खाउँ होला हो होइन?
यो मकै चाहिँ खाने, मकै चाहिँ
ठ्याक्कै 40 रुपियाँ।
कतिवटा लैजाने? टाइम लाग्छ होला है फेरि पाक्नलाई।
पाकिहाल्छ। मकै पाक्दैछ मकै।
मकै यति नै भयो हुँदैन, यति 4-5वटा भयो हुँदैन।
उता सेलरोटी 4-20 रुपियाँ गोटा अरे, कसले खान्छ?
खै साङसाङेर म एउटा खान्छु।
होइन यो बाटोमा खाँदै हिँड्ने होइन अन्त मलाई पनि त्यस्तै लागिरहेको त।
ए ए ल ल न त तिनवटा मात्रै लैजाउँ न त, एउटा दुइटा तिनवटा
साङसाङलाई बोकिदिउँ न नि।
खाँदिनँ होला ल त्यो पनि।
अन्त त्यो लैजाउँ न अनि माथि उसिनेर दिउँ।
अँ हुन्छ त्यो पनि।
त्यो 3वटा दिनु,
पोलेको तिनवटा,
पोलेको दुईटा होला हौ।
ए अँ दुईटा। खाँदा खाँदा आज त आमामामा बिहान कोकसँग थोरै खाएको होइन, भात होइन, पाहुना आएको बेलामा थोरै खाइएन।
कति भयो जम्मा? 90 रुपियाँ, 90 र एउटा
त्यो सेलरोटी पनि कस्तो दामी खालको सेलरोटी।
अलि सानो सानो छ कि चारवटा हालिदिन्छु तपाईँको ल। मम्मी यो हालिदिन्छु
सेलरोटी चाहिँ कस्तो दामी।
तिनवटा पोलेको
कसरी यो सेलरोटी चाहिँ? 20 रुपियाँ गोटाले लैजानु।
नलैजाउँ हौ, हिजो खाएर कस्तो भइरहेछ।
उहाँले खाने मन गर्नु भएन। ल ठिकै छ।
उधार दिनुभएको भए नि हुन्थ्यो होला त्यो।
अनि उहाँ
मकै चाहिँ कस्तो खाउँ खाउँ लाग्ने खालको मकै र
दिनु उधारो रे दिनु
अँ उधारकै दिनु न।
लु यही दिनु छोडिदिनु, यही दिइहाल्नु।
कहाँदेखि ल्याउनुहुन्छ यो चाहिँ मकै?
यो भाउने लक्ष्मी मार्ग।
ए हामी चाहिँ मकै लियोरी यहाँनिर खाँदै हिँड्दैछौँ बाटोमा। खाऊ खाऊ केटी हो, तिमीहरूको भुँडी चाहिँ कत्रो छ यहीँदेखि प्रमाणित हुन्छ।
जन्मेका खाऊ खाऊ।
खाने जन्मेकाहरू खाऊ खाऊ केटाकेटी हो, खाऊ खाऊ खाऊ, खाने मान्छेहरू खाऊ। यहाँ चाहिँ हामी चाहिँ साङसाङलाई यस्तो खालको यो के भन्छ ब्लेजर
त्यो त जामै जामा त आउँदैछ भोलिसम्म आइपुग्छ त्यो जामा। हजुर, प्राइस त अब थाहा छैन भाइ, त्यो बिल आएपछि थाहा हुन्छ ल।
यस्तो खालको छ सानोलाई 2.5 वर्षको लागि होइन, 2.5-3 वर्षको लागि हेर्दा सानो साइजको रहेछ भने चाहिँ
कति वर्षको लागि? ल 6 महिना। कलर पनि छ है
अँ त्यस्तो एउटा चाहिँ लैजानुपर्छ।
यसमा। योभन्दा सानो छ, ब्ल्याक पनि छ यसमा ल।
यस्तो योभन्दा यस्तै खालको तर सानो चाहिँ हेर्नु न, यो त ठुलो भयो त यसलाई।
हुन्छ,
सर
योभन्दा सानो त 2 अढाई वर्षलाई लाग्छ नि त्यो त। हजुर।
हेर्न कति झिल्की खालको राम्रो क्या।
4 वर्षको लागि हुने छैन दिदी, क्रिसमसको लागि ठिक्क हुन्छ। दिदीले कति हो यो लाने भयो आफै भने। अनि दिदीहरूसँग भनेको अनि सम्मान भनेको मैले भन्छ फेरि के हो सम्मान।
यस्तो यस्तो खालको रहेछ। अहिले लु हल्ला नगरौँ, यहाँ कस्तो राम्रो क्या यसको यो स्टकै होइन गरेको यो पनि राम्रो, तर यो चाहिँ अस्ति मैले लिइसकेको छ।
यो फेरि मन परेको तँलाई?
मैले चाहिँ एउटा पिङ्कबाट चाहिँ लिन आँटेको। तैँले जस्ती यहीँदेखि लगाइदिएको मिम्माको यो सेट यहीँदेखि लगाइदिएको।
अँ यही त हो त नि यही त।
ए ल केटाकेटीको सपिङले हैरान पाऱ्यो ल यसदेखि
उता अटो चाहिँ भन्छ डेलिभर चार्ज सहित आउँछ अनि यहाँनिरमा 3600मा 10% डिस्काउन्ट भन्छ।
खिचिदिनु पर्यो। हामी चाहिँ हल्का हल्का सपिङ गरेर फर्किँदै गरेको है। भुँडी चाहिँ अघि नै गइसकेँ। अब यसको भिडियो ल यति नै होला ल, बाई बाई गरौँ है त ल।